Likenepal.com, leading the Nepalese entertainment.
नमस्ते, म लोक तथा दोहोरी गायिका अमृता लामिछाने। विशेष गरी नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू अनि दिदीबहिनी दाजुभाइहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
Likenepal.com, leading the Nepalese entertainment.
मलाई एकदमै मनपर्छ तीज पर्व। शिवजीको व्रत बस्यो भने राम्रो बुढा पाउँछु भन्छन्। खोजिदिनु त भयो होला, तर अगाडि चाहिँ प्रत्यक्ष रूपमा देखाइदिनु भएको छैन, कुनै ठाउँमा त खोजिदिनु भयो होला नि। अनि त्यो पानी खाने नखाने भन्ने आफ्नो विचार हो, त्यस्तो श्रीमान पर्नुभन्दा मलाई भेट्दै नभेटोस्। शिवलाई नै पूजा गर्यो भने, शिवलिङ्गलाई नै पूजा गर्यो भने अब श्रीमान शिव जस्तै पाउँछ भन्ने एउटा धारणा छ। होइन, म त यसको खासै व्रत बस्दैन, मलाई यो बारेमा त्यति थाहा पनि छैन, मलाई ज्ञान छैन। एकदमै खुसी लाग्थ्यो, कहिले तीज आउला कहिले चाडपर्व आउला जस्तो हुन्थ्यो।
कहिले लगाउन पाइएला?
म त जिस्काएन, मलाई चाहिँ जिस्काउँथेँ।
नमस्कार, स्वागत छ लाइक नेपालमा। लाइक नेपालको अर्को श्रृङ्खलामा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ तीज विशेष कार्यक्रम लिएर, रमाइलो कुराकानी लिएर। म तपाईँहरूकै अनिता आज फेरि पनि उपस्थित भइसकेकी छु। लोकदोहोरी क्षेत्रकी गायिका हुनुहुन्छ, आज हामी माझ अतिथि हुनुहुन्छ लोकदोहोरी क्षेत्र गायिका, पछिल्लो समयमा खुमन अधिकारीसँगको तीजको गीतले निकै चर्चा कमाउन सफल हुनुभएकी गायिका हुनुहुन्छ अमृता लामिछाने। अमृताजी, लाइक नेपालमा स्वागत छ।
Thank you so much अनिताजी।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
तीजले कतिको लागिरहेछ तपाईँलाई?
एकदमै लागिरहेछ तीज, जताततै रमाइलो भइरहेछ, तीजले छोइरहेछ, म लगायत सबै सम्पूर्ण।
यो महिला दिदीबहिनीहरूलाई तीजले एकदमै छोइसकेपछि यो रातो लुगाहरू लाइन्छ नि जब, त्यतिखेर एउटा नारीको सौन्दर्यता नै एकदमै झल्किन्छ है।
हजुर, एकदमै नारीहरूको महान पर्व हरितालिका तीजमा विशेष गरेर रातो लाउँदा आफूलाई नै एकदमै राम्रो हो कि जस्तो। अनि रातो कपडा लगाएर हिँड्दाखेरि सबैले हेर्ने, विशेष तीजको बेला मलाई पनि रातो लगाउनु मनपर्छ अनि अरूले पनि रातो लगाइदियोस् भन्ने जस्तो लाग्छ मलाई।
लाग्छ है।
हजुर
अरू ड्रेसमा त भइहाल्यो होइन, तर विशेष गरी रातो ड्रेसमा आफूलाई कतिको राम्रो लाग्छ तपाईँ?
हजुर, मलाई त एकदमै मनपर्छ। मलाई विशेष मनपर्ने कलर नै रातो हो।
रातो।
म धेरै जस्तो रातो नै लगाउँछु। मलाई एकदमै रातो ड्रेसले एकदमै खुले जस्तो, आफूलाई सुट भएको जस्तो, राम्री जस्तो लाग्छ।
हाम्रो दर्शक श्रोताले पनि हेरिरहनु भएको छ अमृता लामिछानेलाई कति रातो कलरले कति सुट गरेको छ भन्ने कुरा है।
हजुर,
जस्तो गहनाको कुरा गरौँ, एउटा तीजमा एकदमै झकी झकाउ एउटा गहनाहरू पनि लगाउने चलन छ नि, तपाईँलाई गहना कतिको लाउन मनपर्छ?
मलाई गहनाहरू लाउन त मनपर्छ सिम्पल, अब आफूलाई पुग्ने गरेर अनि अब आफूले जतिसम्म सक्छु नि आफ्नो क्षमता अनि आफ्नो योग्यता जति छ त्यसरी एक सौर गहना चाहिँ लाउनु मनपर्छ।
कानमा हामीले पनि गहना देखिरहेको छौँ, तर कपालले छोपे छोपे जस्तो लागिरहेको छ।
कानमा
देखाउन मिल्छ तपाईँको?
त झुम्का मात्रै छ।
तर पनि यो नर्मली एउटा सुनभन्दा कम छैन, हराएमा डर छैन भने तापनि र ओरिजिनल भए तापनि जे होस् गहना त गहना नै हो नि होइन।
हजुर हजुर, एकदमै।
तपाईँको जीवनमा यो तीजको महत्त्व कतिको लाग्छ हुन्छ?
मलाई एकदमै मनपर्छ तीज पर्व। विशेष गरेर अब बिहे भएको चेलीहरू अब गाउँघरमा त वर्ष दिनको तीजमा भेट हुने भन्ने चलन हुन्छ, माइती लिन जाने हुन्छ।
पक्कै पनि।
यो रीतिरिवाजहरू मलाई एकदमै मनपर्छ। अनि आमाले पकाएको दर खाने, दिदीबहिनी भेट हुने अनि माइती जाने एकदमै राम्रो लाग्छ मलाई यो तीज पर्व।
मिस गर्नुहुन्छ कि गर्नुहुन्न जब तपाईँ घरमा मनाउनुहुन्थ्यो नि पहिलाको तीज?
एकदमै मिस गर्छु म मेरो फुपू, मेरो ठुली फुपू, माइली फुपू, कान्छी फुपू, सबै फुपूलाई एकदम मिस गर्छु। म अहिले कार्यव्यस्तताले गर्दाखेरि कहिलेकाहीँ जान पाउँदिनँ, एकदमै दुःख लाग्छ। अब कता कता बिजी हुन्छु म प्रोग्रामले गर्दाखेरि।
तीजको बेला त अब कलाकारहरूको त एउटा हुन्छ नि चाडपर्व नै जस्तो हुन्छ होइन।
हजुर,
यो घरमा तीजको बेला चाहिँ नगएको कति भयो तपाईँ?
म तिजको बेलामा तिजकै दिन त गएको छैन, तर तिजभन्दा अलि पहिला चाहिँ आफ्नो भाग चाहिँ खाएर आउँछु म।
दर खाएर आउनुहुन्छ।
त्यतै कार्यक्रमहरू पर्छ, त्यति बेलै म घरमा बसेरै आउँछु सुर्खेत कार्यक्रम।
चुस्स घरमा गयो, दर खायो, मम्मीहरूलाई भेट्यो, आशीर्वाद लियो अनि हिँडिहाल्यो है।
हजुर
यो खुमन अधिकारीसँग जुन तपाईँले अहिले तीजको गीत गाइरहनु भएको छ, निकालिरहनु भएको छ, धेरै दर्शक श्रोताले रुचाइदिनु भएको छ पछिल्लो समयमा तपाईँको जुन तीजको कोसेली, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर, एकदमै राम्रो प्रतिक्रिया पाएको छु, सबैले राम्रो छ भन्नुभएको छ। छोटो समयमा पनि धेरैले मन पराइदिनु भएको छ, माया गर्नुभएको छ।
पक्कै पनि।
एकदमै आभारी छु मेरो दर्शक, मेरो श्रोताहरूप्रति म एकदमै खुसी छु।
अब तीजको गीतको कुरा त भइ नै हाल्यो, अलिकति हाम्रो दर्शक श्रोतालाई थोरै गाएर सुनाइदिनुहोस् न।
त्यसकै हे बोलायौ नि तिजैको भाकाले हेरे मैले लजालु आँखाले, ढाका टोपीमा सितारा टल्किनी, जता हेऱ्यो तिम्रै रूप झल्किनी। तिजको भाकाले हेरे मैले लजालु आँखाले, ढाका टोपीमा सितारा टल्किनी, जता हेऱ्यो तिम्रै रूप झल्किनी, जता हेऱ्यो तिम्रै रूप झल्किनी। हजुर हजुर,
जता हेऱ्यो तिम्रै रूप झल्किने भनेपछि तपाईँले झल्काइसक्नु भएको छ,
झल्किसक्यो भनौँ।
झल्काइ पनि सक्नु भएको छ है। ढाका टोपीमा एउटा सितारा टल्काइसक्नु भएको छ अनि झल्काइसक्नु भएको
हजुर, त्यसै भनौँ।
छ। तिजमा व्रत बस्नुहुन्छ कि बस्नुहुन्न?
म व्रत बस्छु। पहिला पहिला त एकदमै पानी नखाएरै बस्थेँ म बच्चा हुँदाखेरि, सानो सानोमा हुँदा। अहिले चाहिँ कता बिजी भएको हुनाले कहिले कहाँ हिँड्नुपर्छ, तर खानै केही पानी नै खान त भन्दिनँ, तर व्रत चाहिँ बस्छु।
के का लागि व्रत बस्नुहुन्छ?
म त यस्तो के का लागि भन्नु त होइन, शिवजीको व्रत बस्यो भने राम्रो बुढा पाउँछु भन्छन्, शिवजी जस्तै श्रीमान पाउँछ भन्नुहुन्छ। अनि मम्मीहरूले पनि त्यस्तै भन्नुहुन्थ्यो गाउँघरमा। अनि म चाहिँ आफ्नो स्वास्थ्यको लागि मलाई आफ्नो रहरले नै बस्ने गर्छु।
भनेपछि तपाईँको अलिकति मनमा छैन कि मेरो पनि बुढो राम्रो होस्, राम्रो पाऊँ भन्ने हिसाबले चाहिँ व्रत बस्नुहुन्न, साँच्चै हो यो?
होइन, अब मनभित्र त भइहाल्छ, अब सबै कुरा भन्न गाह्रो भयो।
भनेपछि मनमा नै तपाईँले शिवजीसँग माग्नुहुन्छ तर बाहिर खुलाउनुहुन्न, कतै अलिकति फेरि आँखा लाग्छ कि भनेर त होइन नि?
हजुर, होइन, त्यस्तो होइन।
कति वर्ष भयो तपाईँ व्रत बसिरहनु भएको?
गाउँमा हुँदा त म साँधे 8-9 क्लास पढ्दाखेरि नै बस्थेँ, ठ्याक्कै भन्दा 4-5 वर्ष।
भनेपछि त्यो अवधिमा तपाईँले आफ्नो जुन जेका लागि व्रत बस्नुहुन्छ नि पाउनु भएको छ कि छैन?
अँ, पाएकै छैन।
यति लामो कठोर तपस्या भनौँ व्रतपछि पनि हाम्रो शिवजीले एउटा वर पनि खोजिदिनु भएको छैन।
खोजिदिनु त भयो होला, तर अगाडि चाहिँ प्रत्यक्ष रूपमा देखाइदिनु भएको छैन, कुनै ठाउँमा त खोजिदिनु भयो होला नि।
भनेपछि यसपालिको तिजमा चाहिँ अमृता लामिछानेलाई पक्कै पनि हाम्रो शिवजी भगवान्ले जुन तिजको यति निराहार व्रत बस्नुहुन्छ, यसपालिको तिजमा चाहिँ पक्कै पनि तपाईँले आफ्नो योग्य वर चाहिँ पाउनुहुन्छ।
खै मैले त्यस्तो आशा त गरेको छैन। अब यदि पाइहालेँ भने पनि राम्रै भयो, नपाए पनि ठिकै छ, म खुसी नै छु। कुनै न कुनै दिन त पाइहाल्छु नि त्यो त।
साँच्चै नै तपाईँलाई त्यो आश नै छैन, मनबाटै भन्नुहोस् त।
होइन, मनभित्र त आश छ, तर यतिखेर ल्याइदिए हुन्थ्यो, यतिखेरै भेटाइदिए हुन्थ्यो भन्ने चाहिँ छैन।
छैन। तपाईँलाई आफ्नो एउटा योग्य वर हुन्छ नि, कस्तो होस् जस्तो लाग्छ?
मेरो हरेक दुःख सुखमा मलाई साथ दिने, अनि मेरो हरेक कामहरूलाई सपोर्ट गर्ने, अनि मेरो गीत सङ्गीतलाई माया गर्ने, अनि मेरो फ्यामिली, मेरो आमा बुवा, मेरो सबै कुराहरूलाई माया गर्ने, अनि मलाई हौसला दिने, मेरो कामलाई अझै अघि बढ भन्ने, अनि त्यस्तो खालको मलाई मेरो जीवनसाथी चाहिन्छ।
त्यस्तो जस एउटा भेटियोस् भन्ने चाहनुहुन्छ।
त्यस्तो खालको चाहन्छु म।
यति व्रत बस्नुहुन्छ, पक्कै पनि तपाईँको जुन सपना छ यो पुरा होस्, त्यस्तै खालको तपाईँलाई योग्य वर चाँडै नै दर्शक समक्षमा परिचित गराउन सफल हुनुहोला, शुभकामना छ।
Okay, thank you so much.
जस्तो यो पानी नखाइकन पनि व्रत बस्ने चलन छ नि, यो तपाईँलाई कस्तो लाग्छ?
हजुर, होइन, यो त अब आफ्नो आफ्नो सोचाइ हुन्छ, अब उहाँहरूले अब के सोच्नु भएको छ, तर पानी नै नखाएर अब एकदमै भोकै बसेर भगवान् प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ भन्ने होइन। आफ्नो मनदेखि श्रद्धाले मान्यो भने भगवान् जहिले पनि खुसी हुनुहुन्छ। अनि त्यो पानी खाने नखाने भन्ने आफ्नो विचार हो। मलाई चाहिँ खान मन लाग्छ, यदि अब शरीरले अब सहन सक्दैन भने पानी चाहिँ पिउँदा हुन्छ।
जस्तो यो पानी नखाइकन पनि नेपाली दिदीबहिनीहरू जब व्रत बस्नुहुन्छ, एउटा राम्रो पति पायोस्, पतिको लामो दीर्घायुको लागि होइन, जस्तो त्यसरी महिलाहरू जब व्रत बस्नुहुन्छ कोहीका श्रीमानहरू चाहिँ त्यस्तै जण्या परिदिने, पिट्ने हुन्छ नि, तपाईँलाई त्यस्तै परिदियो भने के गर्नुहुन्छ?
हजुर हजुर, ओ my God, त्यो म सोच्न पनि सक्दिनँ।
यसरी व्रत बस्यो लास्टमा तपाईँलाई जण्या श्रीमान परिदियो, कल्पना गर्नुहोस् त एकचोटि।
प्रभु, त्यस्तो नपरोस्, त्यस्तो नहोस्, म चाहन्छु, त्यो मैले सपनामा पनि सोच्न सक्दैन। त्यस्तो मलाई नपरोस्, त्यस्तो श्रीमान पर्नुभन्दा मलाई भेट्दै नभेटोस्।
तपाईँ त्यस्तो भन्न चाहनुहुन्छ, राम्रो पति पाइयोस् भनेर व्रत बस्ने, पछि चाहिँ जडा बुढो पर्ने, अनि फेरि त्यो व्रतलाई अब जडा बुढो नपरोस् भनेर फेरि व्रत सुरु गर्ने।
हजुर, नै त्यस्तो त गर्दिनँ।
भनेपछि तपाईँलाई अहिले डर लागिसक्यो कि यस्तो पर्छ कि। तर पनि कतिपय अधिकांश हामी देखिरहेको हुन्छौँ होइन, जुन महिलाले एउटा पतिको लागि, पतिको लामो दीर्घायुको लागि व्रत बसिरहेको हुन्छ, तर पनि त्यही पतिले, श्रीमानले पिट्ने, यातना दिने, एउटा खुट्टाको पानी खानुपर्ने एउटा चलन छ नि यो महिला दिदीबहिनीहरूले जुन एउटा व्रत बसेर हुन्छ नि, तर पनि त्यस्तै श्रीमानहरूले कति दुःख दिइरहेको देखिन्छौँ नि।
हजुर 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 हजुर। हजुर
यो साँच्चीकै यो तपाईँलाई एकदमै कस्तो फिल हुन्छ यो?
हजुर। मलाई एकदमै नरमाइलो फिल हुन्छ। अब उसले आफ्नो पतिको, आफ्नो श्रीमानको लामो आयु होस्, दीर्घायु होस् भनेर उसले नखाएर अब निर्जल व्रत बसिराखेको हुन्छ। अनि त्यति बेला त उसको श्रीमानले अनि माया गर्ने, सँगै हुने, अनि नखाँदा नि खाऊ खाऊ खानुपर्छ भन्ने त्यस्तो खालको श्रीमान होस् भन्न चाहन्छु। यस्तो मैले कति देखिराखेको छु, यो एकदमै नरमाइलो लाग्छ मलाई। अब मैले एक्लै अब यस्तो नगर्नु भनेर हटाउन सक्दिनँ होइन। यो एकदमै सम्पूर्ण नेपाली दिदीबहिनीको श्रीमानहरू हुनुहुन्छ, सम्पूर्ण नेपाली दाजुभाइहरूले यो कुरा बुझ्नुपर्छ। अनि मेरो श्रीमतीले यति गरिरहेछ मेरो लागि भनेर उहाँहरूले एकदमै बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
यो तिजमा छ नि, अब जस्तो हामी शिव भगवानको पूजा गर्छौँ, स्पेसली शिवलिङ्गको पूजा गर्छौँ, यो शिवलिङ्गकै पूजा गर्नुपर्ने कारण चाहिँ के जस्तो लाग्छ?
हजुर। शिवलाई नै पूजा गर्यो भने, शिवलिङ्गलाई नै पूजा गर्यो भने अब श्रीमान शिव जस्तै पाउँछ भन्ने एउटा धारणा छ, एउटा मान्यता छ।
शिवहरूका पनि त शिव भगवानका पनि विभिन्न अङ्गहरू छन् नि होइन, तर शिवलिङ्ग नै तपाईँलाई पूजा गर्नुपर्ने चाहिँ के कस्तो लाग्छ तपाईँलाई, तपाईँको विचारमा?
खै त्यो एकदमै महत्त्वपूर्ण भएर होला, अब सबैले अब पहिलेदेखि त्यो अब त्यो चाहिँ एकदमै अब के अरे महत्त्वपूर्ण भएर होला, अब पहिलेदेखि अब चलिआएको रीति रिवाज चालचलन भएर नै होला जस्तो लाग्छ मलाई।
त्यसैलाई नै एउटा मध्यनजर गरेर चाहिँ व्रत बस्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
जस्तो यो ऋषि पञ्चमीको महत्त्व के छ जस्तो लाग्छ तपाईँ? ऋषि पञ्चमीको पनि व्रत बस्नुहुन्छ?
होइन, म त यसको खासै व्रत बस्दैन, मलाई यो बारेमा त्यति थाहा पनि छैन, मलाई ज्ञान छैन। मेरो हजुरआमाहरू चाहिँ बस्नुहुन्थ्यो।
यो जस्तो तपाईँ गाउँमा हुँदाखेरि 8-9 कक्षामा पढ्दाखेरि नै तपाईँ एउटा व्रत बस्छु भन्नुभयो नि होइन, जस्तो एउटा दसैँ तिहार जस्तै एउटा तिजमा पनि नयाँ लुगा लाइने एउटा किनिदिने चलन थियो नि, तपाईँको हुन्थ्यो कि हुन्थ्यो?
हजुर हजुर। एकदमै हुन्थ्यो। अझ सानो सानो 5-6 क्लास पढ्दाखेरि त अब तिजमा कुर्ता सुरुवाल किन्न जाने भन्ने, अझै पहिला पहिला त कुर्ता सुरुवाल पनि चलन थिएन। अनि पछि पछि आफ्नो ठुल्ठुलो दिदीहरू लगाएको देख्दाखेरि मलाई त्यस्तै कपडा चाहिन्छ भनेर म ढिपी गर्थेँ। अनि मम्मी बुवाहरूले सँगसँगै म बजार जान्थेँ मम्मीहरूसँग किन्न, म आफै छान्थेँ। एकदमै खुसी लाग्थ्यो, कहिले तिज आउला कहिले चाडपर्व आउला जस्तो हुन्थ्यो।
कहिले लगाउन पाइएला? कहिले कुनै त्यस्तो क्षण छैन जुन कि तपाईँलाई मन लागेको कि नकिनिदिएको जुन हुन्छ नि तिजमा तपाईँले लुगा नपाएर रोएर बस्नु परेको?
होइन, त्यस्तो मलाई कुनै पनि चाडपर्व भएन। तिज लगायतदेखि हरेक पर्वहरू मलाई मेरो मम्मी अनि मेरो बाबाले मेरो हरेक इच्छाहरू पुरा गर्नुभयो। मेरो चाहनाहरू, म के खान्छु, म के लाउँछु, आफूले हरेक दुःख कष्ट गरेर पनि मलाई एकदमै खुसी बनाउनुहुन्थ्यो। म जे लाउन मन लाग्यो मलाई सबै पुऱ्याइदिनुहुन्थ्यो। एकचोटिको तिज थियो, त्यो कुरा मलाई अझै पनि याद छ। मलाई कानमा सुनको झुम्का लगाउनु मन लागिरहेको थियो, तिजको दिनै थियो। म अघिल्लो दिनदेखि नै मलाई के अरे झुम्का चाहिन्छ भनिरहेको थिएँ। अनि बाबाले तिजको बिहान पनि गएर बिहानभरि त्यो सुन पसलमा बसेर मलाई झुम्का पनि बनाएर लिएर आइदिनु भएको थियो। त्यो कुरा म कहिल्यै बिर्सिन्न।
एकदमै सरप्राइज दिनुभयो बाबाले।
हजुर
त्यो कहिले पनि बिर्सन एउटा नेपालीहरू छोरीको मम्मीको एउटा जुन तिज हुन्छ त्यसमा जाँदाखेरि त तपाईँको सीमाको त एउटा हुन्छ नि खुसीको सीमा नै रहेन होला।
हजुर। म त एकदमै खुसी भएर लगाएर छिटो छिटो लुगा लगाएर नाच हेर्न गइहालेँ डाँडातिर।
डाँडातिर गइन्थ्यो अनि बिहानै गएर बेलुका आउने चलन पनि थियो नि।
बिहानै खानासाना खाएर सबै फुपूहरू दिदीहरू मम्मीहरू मिलेर जान्थ्यौँ। अनि अहिले जस्तो चलन थिएन, मादलमा नाचिन्थ्यो, गीत गाइन्थ्यो। अनि मलाई चाहिँ त्यो वरिपरिको दिदीबहिनीहरूले अमृताले राम्रो गाउँछ है, उसलाई गाउन दिनुपर्छ, नाच्नुपर्छ अनि उसँग भन्नुहुन्थ्यो। मलाई नाच्न धेरै कर लगाउनुहुन्थ्यो। म दिनभरि नाचेर साँझ फर्किन्थेँ खुट्टा दुखाएर।
बेलुका फुटा जस्तो त्यहाँ जुन नाचिरहेको हुन्छ गाइरहेको हुन्छ त्यसमा चाहिँ 5-5, 10 रुपियाँहरूको त्यो सामानहरू किन्ने खानेहरू हुन्छ नि, त्यस्तो थियो हुन्थ्यो कि हुन्थेन?
एकदमै थियो। अनि चक्लेटहरू अनि यस्तो भुजाहरू पाउँथ्यो। अनि मम्मी बाबासँग पैसा मागेर खाँदै हिँड्थेँ, बहिनीहरूलाई खुवाउँथेँ।
केटाहरूलाई कतिको जिस्काउनुहुन्थ्यो तिजमा?
म त जिस्काएन, मलाई चाहिँ जिस्काउँथे।
झन् तिजमा केटीहरूलाई त केटाहरू भने देखेपछि त होइन राम्रो रातो जुन लुगाहरूमा झकिझकाउ राम्री देखिने होइन, धेरै केटाहरूलाई जे जिस्काइदिनु भयो।
म नाचेँ भने केटाहरू लान लाएर मलाई हेर्ने गर्नुहुन्थ्यो। म नाचेँ भने राम्रो मादल जो बजाउने हुन्छ नि गाउँमा, त्यो मान्छे चाहिँ आएर म नाच्दाखेरि मादल बजाउँदै हुन्थ्यो। मलाई त्यो कुरा अझै पनि याद आउँछ।
भनेपछि एकदमै एउटा स्मरण हुन्छ नि, सम्झना छ जुन गाउँको जुन बिर्सनै नसक्ने।
एकदमै। हजुर एकदमै।
जस्तो यो वर्षको यसपालिको तिजको गीतहरू त हामीले सुनि नै सक्यौँ होइन, जस्तो हाम्रो दर्शक श्रोताले सुनिसक्नुभयो, जुन अघिल्ला वर्षहरूमा पनि तपाईँले लगातार तिजका गीतहरू निकाल्दै आउनु भएको छ।
हजुर हजुर।
अघिल्लो वर्षको तिज हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस्।
एकदमै मैले तिजको गीतहरू गाउन थालेको 3 वर्ष भयो। योभन्दा पहिलाको तिजको गीत हे सिरैमा शिरफुल लगाम कि तिजमा टिपेर टपकै माया, टिपेर टपकै, आकाशको जुन झैँ छन् मेरो माया, बलेको धपकै माया, बलेको धपकै। क्या राम्रो पोखरा बजार, झन् राम्रो बाराही फेवाताल, मन पर्यो यो पहिलो भेटमा, हाँसेर गाँसिदेऊ माया जाल। यही थियो पोहोर सालको गीत।
अघिल्ला वर्षहरूमा पनि तिज गीत गाउँदै आउनु भएको छ, यसपालि पनि। जस्तो यसपालिको तिजको प्रोग्राम चाहिँ कहाँ छ तपाईँको?
यसपालिको तिजको प्रोग्रामहरूको कुरा चाहिँ धेरै ठाउँमा भएको छ, कति ठाउँमा फिक्स पनि भइसकेको छ, त्यो चाहिँ सरप्राइज अहिले चाहिँ भन्दिनँ।
भनेपछि तपाईँको जुन फिक्स भएको छैन, जस तपाईँ नेपालमा चाहिँ हुँदैन, नेपालभन्दा बाहिर चाहिँ तपाईँका तिजका प्रोग्रामहरू हुन्छन्।
नेपालमा, नेपाल बाहिर पनि कुरा भइरहेछ, अब कता जान्छु जता
महिला दिदीबहिनीहरूलाई तिजको बेला चाहिँ भ्याइ नभ्याइ हुन्छ है नेपालका कार्यक्रमहरू अनि विदेशका प्रोग्रामहरूले गर्दा।
हुन्छ। अनि यो अब विशेष गरी अब महिलाहरूको पर्व भयो, त्यस भएर पनि अलि बढी दिदीबहिनीहरू महिला कलाकारहरू बिजी हुने।
यो के छ तपाईँहरूले जस्तो एउटा लगानी गरेर, एउटा गीतमा लगानी गरेर तपाईँहरूले गीत निकाल्नुहुन्छ, के छ लगानी उठाउनुहुन्छ या लगानी उठ्दैन?
अब यो गीतैबाट अब लगानी उठ्छ भन्ने छैन, अब यो गीत चल्यो भने प्रोग्रामहरू पायो भने अब विभिन्न ठाउँ कार्यक्रमहरूमा गएपछि त्यताबाट चाहिँ उठ्छ।
त्यसरी चाहिँ उठ्छ भन्नुभयो।
हजुर
जस्तो नेपालभन्दा नेपालका बाहिरका प्रोग्रामहरूले गर्दा केही सपोर्ट हुने होला।
हजुर
अन्त्यमा छौँ, तिजको तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु।
हजुर
धेरै मेला महोत्सवमा बिजी हुनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, धेरै शुभकामना दिन चाहन्छु।
हजुर, thank you.
अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
जसले यति बेला मलाई हेर्नु भएको छ अनि अमृता लामिछाने भनेर चिन्नु भएको छ, सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। अनि आउँदै गरेको विशेष गरी महिलाहरूको महान पर्व हरितालिका तिजको अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ अनि सम्पूर्णलाई ह्याप्पी तिज भन्न चाहन्छु। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, रमाइलो गर्नुहोस् अनि टाढा टाढा भएको दिदीबहिनीहरूलाई माइत बोलाउनुहोस्, दर खुवाउनुहोस् भन्न चाहन्छु। सबैजना दिदीबहिनीहरू खुसी रहनुहोस् भन्न चाहन्छु।
Thank you so much तपाईँको अमूल्य समयको लागि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you so much. Like nepal.com।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। त्यस विशेष यस्तै रमाइलो कुराकानी गर्नको लागि अर्का अतिथिका साथमा आउने नै छु। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.